विशेष म है खाएको कुराहरू मेरो भिडियोमा हाल्दिनँ थिएँ कहिले पनि, तपाईँहरूले मेरो प्रायः भिडियोमा पाउनु पनि हुन्न। र आज अन्य चाहिँ जहलमहल है राजस्थान जयपुरबाट निक्ल्यौँ। निस्किँदाखेरि अब हामीले लन्च गर्नै पर्ने भयो, किनभने हामी बिहानै हिँडेको दिल्लीबाट र लन्च गर्दैछौँ। अनि राजस्थान स्पेसल चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मैले देखाउन चाहेको चाहिँ दाल बाटी चुरमा यहाँको एकदम फेमस खाना रहेछ है। यहाँ हेर्नुहोस् है, यहाँनिर यो दाल बाटी रहेछ हेर्नुहोस्, यहाँनिर जिरा राइस, यहाँ पापड, यहाँ गार्लिकको चटनी है, यहाँनिर यो घट्टा मसला के हो म जान्दिनँ, अहिले खाएर भनौँला तपाईँहरूलाई है।
घट्टा मसाला,
अनि त्यहाँदेखि यहाँ दाल प्लेन, अनि यो के अरे यो मिस्सी रोटी, अनि यो के हो चुरमा चाहिँ यस्तो हुँदो रहेछ साथीहरू, यहाँ हेर्नुहोस्। अनि यो भिन्डीको के हो सब्जी, यो चाहिँ एकदमै दामी हुँदो रहेछ हेर्नुहोस्। अन्त यो सब खानु सकिन्छ सकिँदैन थाहा छैन, एकजनाको यत्रो थाली अपार थाली है। यो खाएर चाहिँ अब हामी जाने हावा महलतर्फ साथीहरू, बनिरहनु मेरो च्यानल। र साथीहरू जिन्दगीमा पहिलोपल्ट दाल बाटी चुरमा पनि, दाल बाटी चाहिँ ठिकै साथीहरू, चुरमा चाहिँ मन परेन मलाई, एकदमै मुसेर खानुपर्ने हुँदो रहेछ है।
खाइयो।
मजा आयो। अब हामी जाँदैछौँ यो तर्फ, 3 बजिसकेको छ साथीहरू। अब हामी जाँदैछौँ अनि तपाईँहरूलाई हावा महलमै भेट्नेछु है त साथीहरू। के के कसो कसो है हेर्दै जानु होला, बनिरहनु होला मेरो च्यानलमा। अनि नयाँ हुनुहुन्छ भने जयपुरको यात्रा गर्दै गर्दै मेरो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँहरूको माया र सपोर्टले नै अघि बढिरहेको छु। आशा छ तपाईँहरूले मलाई अगाडि अवश्य बढाउनुहुन्छ भन्ने साथी। वाउ, राजस्थानको एकदम प्रसिद्ध हेर्नुहोस् यहाँ ऊँट सजी सजाऊ है। ऊँट राइड त गर्नुपर्ने थियो तर अहिले मिलेको छैन साथीहरू। यहाँ एकदम पुरा ऊँटहरू रहेछ यहाँनिर, तपाईँहरूलाई देखाउँदैछु। कितना लेते? 400, 400।
फोटो करने में ऊँट तो बहुत अच्छा है।
सबै दोकानहरू एउटै कलरको छन् है। यो बाटोकै डिलमा भन्नुपर्दा हावा महल अवस्थित छ है। हावा महल तपाईँहरूले देख्न सक्नुहुन्छ। सबै एकै किसिमको दोकानहरू, ल हेर्नुहोस् है, एकै किसिमको दोकानहरू देख्न सक्नुहुन्छ। विराट है, तपाईँहरू भित्र नगए पनि हुन्छ, बाहिरबाट पनि हेर्न सक्नुहुन्छ हावा महलको दृश्य है। यति हेर्नु नै भयङ्कर ठुलो कुरा हो है। जयपुरमा आएर कहाँ आयो भन्दा हावा महल है। हावा महल हेर्नको लागि भित्रै नगए पनि हुने रहेछ, बाहिरबाट नै हावा महल देख्न सक्नुहुन्छ। हेर्नुहोस्, आउनुहोस्, तपाईँहरूलाई म लिएर जानेछु। हावा महल चाहिँ एकदम इभिनिङमा हेर्नु नै राम्रो हुने रहेछ है साथीहरू। ल आउनुहोस्। बाटोको दुई किनारामा एकदमै दामी दोकानहरू एकै किसिमको, अनि जयपुरको चिजबिजहरू प्रशस्त मात्रामा तपाईँहरू देख्न सक्नुहुन्छ। जयपुरी जुत्ता, जयपुरी लुगा है, जयपुरको ब्याग भन्दा पनि एकदमै दामी रहेछ यो ब्याग त। खै लीजिए त मेरे को, किससे बना हुआ ये ब्याग?
Metal,
wow,
metal oxidise.
ओ बहुत अच्छा है। कितना का है ये?
700।
700।
Yes ma'am.
यहाँ चाहिँ साथीहरू कस्तो दामी मेटलको ब्याग पनि तपाईँहरूलाई मैले देखाउनु पाएँ। जयपुरमा हावा महलको अगाडि चाहिँ ब्युटिफुल ब्यागको स्टल रहेछ, 700 अरे हौ।
Big Emporium is 1500.
यहाँ माथि त तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ ट्रेडिसन ज्वेलरीहरू रहेछ है। त्यसै पनि जयपुरलाई ज्वेलरीहरूको भण्डारा मानिन्छ है। विश्वमा नै प्रसिद्ध जयपुर ज्वेलरहरूको विश्व प्रसिद्ध हो स्टोनको लागि जयपुर है। अनि यहाँ माथि माथि एकदम दामी दामी दोकानहरू रहेछ, तपाईँहरूलाई देखाउनेछु म मौका पाएँ भने। हेर्नुहोस्, अब हामी जानेछौँ हावा महल, कहाँबाट जानुपर्ने हो हेरौँ। आमा मामामा हेर्नुहोस् है साथीहरू, सेल्फी खिच्नेहरू खिचिरहेको, घुम्नेहरू घुमिरहेको है। प्रसिद्ध टुरिस्ट प्लेस पनि हो जयपुर सिटी है। त्यही माथि हावा महल प्रसिद्ध भन्दा पनि एकदम वर्ल्ड फेमस मोनुमेन्ट्स हो है, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब कहाँबाट जानुपर्ने रहेछ, हामी पनि माथि जान सक्छौँ होला, हेर्दैछौँ कहाँबाट जानुपर्ने हो है। यिनीहरू जहाँबाट जान्छ त्यहीँबाट जानुपर्छ हामी पनि।
हावा महलको मुनि चाहिँ यस्तो बजार
है हावा महलको छेउमा यहाँनिर दामी दामी जुत्ताहरू है, जुत्ताको दोकानहरू रहेछ है। प्लस यहाँनिर तपाईँले विभिन्न किसिमको स्टलहरू, अनि यो किनारामा एकै किसिमको दोकानहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यो देखाउँदै देखाउँदै तपाईँहरूलाई हावा महलमा लिएर जाँदैछु, हेर्नुहोस्।
र हेर्नुहोस्, हावा महल चाहिँ भन्नुपर्दाखेरि चाहिँ राजा प्रताप सिंहले बनाउनु भयो।
लु
हेर्नुहोस् है साथीहरू, गेटबाट भित्र बस्दा बस्दै चाहिँ यस्तो रहेछ। अनि यहाँनिर चाहिँ टिकट काउन्टर रहेछ है, टिकट लिनुपर्ने। अनि यहाँबाट चाहिँ इन्ट्रान्स रहेछ। आमा मान्छेहरूको भिड हेर्नुहोस् यहाँ, किनकि 6 बजी बन्द हुँदो रहेछ। टिकट चाहिँ पर हेड 52 रुपिज रहेछ। यहाँ चाहिँ सस्तो रहेछ साथीहरू, हावा महलको चाहिँ टिकटको दाम कम्ती रहेछ। र कुनै समयमा चाहिँ जयसिंह राजा है यहाँनिर है जयपुरको किङ आफ्नो दुईजना रानीहरूलाई लिएर चाहिँ यो हावा महलमा बस्नुहुन्थेछ। यहाँ चाहिँ 953वटा विन्डोजहरू छ है। अनि पहिलाको समयमा चाहिँ रानीहरूलाई अथवा लेडिजहरूलाई घरदेखि बाहिर जानु मनाइ थियो है, सख्त मनाइ थियो। त्यही कारण चाहिँ यो विन्डोबाट चाहिँ रानीहरूले यसो हावा खाने ठाउँ है, रमिता हेर्ने तपाईँहरूलाई देखाउँछु अहिले म लगेर बस्दैछौँ। यहाँ चेक इन हुँदो रहेछ। आइसले हेर्नुहोस् है साथीहरू, जयपुरको हावा महलमा हजुरहरूलाई लिएर आउने मौका पाएँ। लु हेर्नुहोस् है साथीहरू, अगाडिबाट यस्तो देखिँदो रहेछ। यहाँबाट भित्र पस्नुपर्ने है। कुनै समयमा आफ्नो दुईवटा रानीहरूलाई लिएर चाहिँ राजा यहाँ बस्नुहुन्थ्यो है। राजाको महल हो, जयसिंहको, राजा जयसिंह त्यस्ता जयपुरको किङ हुनुहुन्थ्यो है, उहाँको यो महल हो। यो महलको निर्माण चाहिँ भएको थियो 1799 इस्वीमा। जम्मा 3 मन्जिल छ है, 3 तलाको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो 87 फिटको उचाइमा छ, यो बनिएको छ, भगवान कृष्णको मुकुटको आकारमा बनिएको छ है।
यो हावा महल
यसलाई यसो बाहिरबाट हेर्दाखेरि टुप्पाको भाग भगवान कृष्णको मुकुट जस्तो देखिन्छ, जहाँ चाहिँ मन्दिर छ है। तपाईँहरूलाई म अगाडि लिएर जानेछु, आउनुहोस्। यो मेन गेटलाई चाहिँ चन्द्रपली द्वार भनेर भनिँदो रहेछ साथीहरू। यो मेन गेटको आफ्नो नाम रहेछ चन्द्रपली द्वार, किनकि हामीले दुईटा गेट अलरेडी पार गरेर आइसकेका छौँ। हो त पत्ता नै। र आउन साथीहरू, तपाईँहरूलाई अब म लिएर जाँदैछु रहेछ नि त यहाँनिर।
बजी बन्द हुने
फेरि यस्तो द्वार त कतिवटा हो है, यो गेटहरू त हेर्नुहोस्। अब बल्ल हजुरहरूलाई देखाउन पाएँ। हेर्नुहोस् हावा महलको सत्यता अनि यथार्थता, भगवान कृष्णको मुकुटको आकारमा बनिएको माथिल्लो तल जहाँ चाहिँ मन्दिर छ है। यहाँनिर राज परिवारका महिलाहरू तीजको व्रतहरू लिन्थे, त्यस्ता है गणेशको पूजा गरिन्थ्यो है। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ रानीहरूलाई चाहिँ बाहिर जाने अनुमति थिएन, उनीहरूलाई पनि त गरम हुन्थ्यो होइन।
सक्नुहुन्छ।
अनि हावा खानुको लागि अनि रमिता हेर्नको लागि बनिएको खिड्कीहरू हेर्नुहोस्, यहाँ तपाईँहरू उपरमा देख्नुहुन्छ। र आउनुहोस्, अब के के रहेछ तपाईँहरूलाई म भित्रबाटै लिएर जानेछ। यहाँ फर्स्टमा इन्ट्रान्स यहाँबाट रहेछ, हेर्नुहोस् यहाँ तपाईँहरूलाई देखाउँदैछु। लु बाटो चाहिँ यस्तो रहेछ है हावा महलमा जाने साथीहरू। त्यस्ता साथीहरू यो बाटो चाहिँ किन यस्तो हो भन्दाखेरि चाहिँ रानीहरूलाई हिँडाउनको लागि चाहिँ यो सिँढी थिएन है। रानीहरूलाई चाहिँ व्हिल चेयर जस्तो कुनै एउटा गाडीमा चढाएर लगिन्थ्यो। साथीहरू माथिल्लो तलामा चढेर चाहिँ सबै यहाँबाट देखाउँदैछु, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर है रङ्गिन खिड्कीहरू, रत्न जडित चिजहरू तपाईँहरूले हावा महलमा देख्न सक्नुहुन्छ। बन्द पो रहेछ साथीहरू, यहाँ हावा महलको खिड्की खोलौँ भनेको त खिड्की नै बन्द रहेछ हो। ल आउनुहोस्, ल आउनुहोस्। अच्छा होइन, यहाँ हेर्नुहोस् है साथीहरू, खिड्की खोल्दा साँच्ची नै दामी हावा आउँदो रहेछ। यहाँबाट चाहिँ रानीले यसरी चियाएको होला नि है यो खिड्कीबाट चाहिँ, ए तल देखिँदो रहेछ नि त, त्यही कारण हावा महल। बाफ्रे हजुर छाला। हावा महलमा भित्रको दृश्य चाहिँ यस्तो रहेछ, मसिनो मसिनो रानीहरूले रमिता हेर्ने खिड्कीहरू हेर्नुहोस् है। यहाँ झिलेमिले पनि रहेछ, टुरिस्टहरूको भिडाभाड। लु हेर्नुहोस्, अब हामी जानुपर्ने कहाँ हो थाहा छैन, यता जानुपर्ने रहेछ। ल यहाँबाट फेरि रानीको बाटो रहेछ साथीहरू। कुनै समयमा रानी हिँडेको बाटोमा हामी पनि हिँड्न पायौँ। खरानी बाफ्रे भिड भिड, यति दामी हावाहरू आउँदो रहेछ क्या यो वाल वाल पल पलबाट यो दुलो दुलो होल होल छ नि यहाँ, एकदम दामी हावा पनि आउँदो रहेछ। आमाम आएँ है त, ल हेर्नुहोस् बाफ्रे। साथीहरू यहाँ हेर्नुहोस् है, एकदमै दामी देख्दो रहेछ। हामीले यहाँ माथिबाट पनि तपाईँहरूलाई देखाउने मौका पायौँ, देखाइरहेको छौँ। जयपुर सिटी चाहिँ एकदम राम्रो देख्दो रहेछ यहाँबाट, पिङ्क सिटी तपाईँहरूले देख्न सक्नुहुन्छ। भिड भडाका यो साइडमा पहाड हेर्नु नि, यहाँ चाहिँ ठुलो ठुलो चाहिँ 3टा तला रहेछ, मसिनो 2 तला गर्दा टोटल 5 तला रहेछ, 5 मन्जिला बिल्डिङ रहेछ यो चाहिँ। हेर्नु चाहिँ पुरा जयपुरको पहाडहरू, राजस्थानको पहाडहरू तपाईँहरूले भ्यू गर्न सक्नुहुन्छ मेरो भिडियो मार्फत। एकदमै दामी देखिँदैछ साथीहरू, पारी पारी हेर्नुहोस् है, हावा महल एकदमै ठुलो रहेछ। तल हेर्नुहोस् मानिसहरूको भिडभाड, आउने जाने टुरिस्टहरू यति बेसी। कहाँबाट चढ्नुपर्छ? ल हेर्नुहोस् है साथीहरू, जयपुर सिटीलाई पिङ्क सिटी किन भनेको रहेछ, टोटल्ली पिङ्क, इभन हावा महल पनि पिङ्क है, मन्दिर गुम्बा महलहरू ठुलो ठुलो अफिसहरूदेखि सबै पिङ्क छ यहाँनिर, त्यही कारण पिङ्क सिटी है। सबै पिङ्क रङले डेकोरेसन गरेको थिएछ यो जयपुरलाई, त्यहाँदेखि आज पर्यन्त पिङ्क सिटी नामले प्रचलित छ। अनि मेन मेन कुराहरू पिङ्क सिटी पिङ्कै कलरको छ, हेर्नुहोस् यहीँ तपाईँहरू देख्न सक्नुहुन्छ। एकदमै ब्युटिफुल भ्यू, यस्तो दामी ब्युटिफुल है, यस्तो दामी भ्यू हजुरहरूलाई देखाउन पाउँदा साँच्ची नै मलाई पनि आनन्द आयो। आशा छ तपाईँहरूले घरमै बसी बसी भए पनि हावा महल या पुरा जयपुर एक्सप्लोर गर्न सक्नुहुन्छ मेरो प्रत्येक भिडियोमा है। तपाईँहरूले नछोडिकन हेर्नुपर्ने हुन्छ। अनि यो साइड जाउँ, के देख्ने रहेछु तपाईँहरूलाई देखाउँदै जान्छु। एक्सक्युज मी, महलको टप फ्लोरबाट चाहिँ तपाईँहरूलाई देखाउँदैछु, साँच्ची नै सुन्दर देखिँदो रहेछ। हेर्नुहोस् तल पनि एकपल्ट देखाउँछु, साँच्चै दामी देख्दैछ है। ल हेर्नुहोस् टुप्पोमै आएर तपाईँहरूलाई देखाउँदैछु है साथीहरू, एकदमै खुसी लाग्यो। मङ्की पनि आउँदो रहेछ हौ, मङ्कीसँग त डर छ मलाई चस्मा लान्छ भनेर, काबु भएको छु म। र यो चाहिँ है अब तपाईँहरूलाई चारैतर्फ हावा महलबाट चारैतर्फ जयपुरको भ्यूहरू, दृश्यहरू, राम्रो राम्रो चिजहरू देखाउँदै भिडियोबाट बिदा लिँदै आशा छ तपाईँहरूले मेरो भिडियोलाई अवश्य नै मन पराउनुहुन्छ भन्दै यति भन्दै आजको फेरि हावा महलको भिडियो यसैमा राख्दैछु साथीहरू। ब्याट्री पनि मेरो डिस हुन आँट्यो, किनकि धेरै टुर गर्दाखेरि ब्याट्री पनि अलिकति छिटो नै सक्ने हुनाले गर्दाखेरि आजको भिडियो यतिमै राख्दैछु। फेरि आउँछ भोलि जन्तर मन्तरको भिडियो तपाईँहरू समक्ष पार्ट 1 पार्ट 2 गरेर आउने नै छ। फेरि तपाईँहरू नयाँ नयाँ भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नै पर्ने हुन्छ। एमएस भ्लग केपिजीलाई नभुल्नु होला। Bye bye.